दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँग रहन भने नभुल्नुहोला। संसदमा केपी शर्मा ओली हेरेको हेरे प्राकृतिक प्रकोपपछिको उद्धार र राहतका लागि तयारी अवस्थामा रहन पार्टीका नेता कार्यकर्तालाई पूर्व प्रधानमन्त्री प्रचण्डको आग्रह। तीन दलका शीर्ष नेताको बैठकमा के के छलफल भए? देउबा, ओली र प्रचण्डबीच बालुवाटारमा गम्भीर विषयमा छलफल। यसबारेमा विशेष जानकारी। संसदमा आज सत्तापक्ष र प्रतिपक्षको मुठभेड। एसएसपीले गरे ग्वारको ओभरपासको उद्घाटन, ओलीले पड्काए ताली। ललितपुर महानगरले पेश गरे नगरसभा नीति तथा कार्यक्रम। काठमाडौँ महानगरपालिकाको बजेट अझै पनि अन्यलमा। रवि लामिछानेमा अर्कै महत्त्वपूर्ण समाचार। आजको समाचारमा 60 किलो सुन प्रकरण फरार आरोपित अमला रोका टोखाबाट प्रहरीको फन्दामा। देउबा, ओली र प्रचण्ड उस्तै हुन् भन्ने भाष्य निर्माण नगर्न आग्रह। संसद विघटन हुने फेरि आशंका, ओलीले चाले नयाँ रणनीति। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सविता गौतमले सरकार प्रश्नबाट भागेको बताएका छन्। शुक्रबार संघीय संसद भवनमा परिसरमा सञ्चारकर्मीसँग कुरा गर्ने क्रममा सांसद सविता गौतमले प्रधानमन्त्रीलाई प्रश्न नउठाए कसलाई उठाउने भन्दै प्रश्न गरेका छन्। हामीले प्रश्न उत्तरको कार्यक्रम नचलाउनुहोस् भनेको होइन, हाम्रो पनि प्रश्न थियो, हाम्रो पनि कुरा थियो। उनले भनिन्, प्रधानमन्त्रीजी सरकारको नेतृत्व गर्ने मान्छे हुनुहुन्छ, उहाँलाई नसुनाए कसलाई सुनाउने? आज संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम राखिएको थियो। यद्यपि रासोपाले विरोध जारी राखेपछि सभामुख देवराज घिमिरेले प्रश्नोत्तर कार्यक्रम कार्यसूचीबाट हटाए। लगतै सञ्चारकर्मीसँग प्रतिक्रिया दिने क्रममा सांसद सविता गौतमले भनिन्, सदनमा हाम्रो स्थान रहन्छ भनेर हामीले बहिष्कार गरेका हौँ, जनतामा जानुभन्दा बाहेक केही विकल्प बाँकी रह्यो त? उनले सामाजिक सञ्जाल मार्फत पनि नेपाली नागरिकलाई बेचेर दासत्वमा धकेल्ने संरक्षित सञ्चालन भत्काउने सङ्घर्षमा आफूहरू रहेको बताएका छन्। हामी नेपाली नागरिकलाई बेचेर दासत्वमा धकेल्ने संरक्षित सञ्जाल भत्काउने सङ्घर्षमा छौँ। बेचिएका नेपालीहरूको आँसुले नपोलेको सरकार र सरकार न गम्भीर देखिन्छ न त जवाबदेही नै देखिन्छ। उनले भनेकी छन्, उल्टो सरकारले हाम्रो प्रतिरोधलाई संसदको प्रश्नबाट भाग्ने ढाल बनाइरहेको छ। जनप्रतिनिधि विरोधमा उठेपछि संविधान बिना सदन चल्नु हुँदैन। उनले सरकार संसदको नजरमा आफूहरूको विरोध सुविधा अनुसार देखिन थालेको बताएका छन्। क्या गजब छ, सरकार र सदनको नजरमा हाम्रो विरोध पनि अब सुविधा अनुसार देखिने र नदेखिने विषय बनेको छ। जे होस्, रुँदै गरेका नागरिकहरूको पीडामाथि पर्दा तान्दै सरकार प्रश्नबाट उम्किन सफल भएको छ। दर्शक महानुभावहरू त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख तीन दलका शीर्ष नेताहरूसँग टीआरसीका विषयमा छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा शुक्रबार बसेको शीर्ष नेताको बैठकमा टीआरसीको विषयमा छलफल भएको प्रधानमन्त्रीका कानुन सल्लाहकार अग्नि खरेलले जानकारी दिएका छन्। टीआरसीमा के भइरहेको छ जानकारी दिएको हो। यसमा अफिस सेट अफिस सहितका विषयमा भएको प्रगतिबारे जानकारी गराइएको हो। खरेलले भने द्वन्द्वकालका पीडितको सबै सरकारी अस्पतालमा उपचार गर्ने र त्यसका लागि त्यसअनुसारको कार्ययोजना स्वास्थ्य मन्त्रालयले बनाउने विषयमा छलफल भएको छ। बैठकमा संक्रमणकालीन न्यायको विषयलाई टुङ्गाउने सरकारले दिएको 1 अर्ब कोषमा राख्ने बैठकमा काङ्ग्रेसबाट सभापति शेरबहादुर देउबा, गृहमन्त्री रमेश लेखक, नेकपा माओवादी केन्द्रबाट अध्यक्ष प्रचण्ड, उपमहासचिव वर्षमान पुन सहितका नेता सहभागी भएका थिए। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग टीआरसी गठन भए पनि प्रभावकारी काम अगाडि बढ्न सकिरहेको छैन। दर्शक महानुभावहरू त्यसगरी पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपद व्यवस्थापनको पूर्व तयारीमा जुट्न सबैलाई आग्रह गरेका छन्। पार्टीको विपद व्यवस्थापन विभागले शुक्रबार राजधानीमा गरेको नेपालमा विपदको अवस्था, समस्या र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा प्रचण्डले मौसम विभागले ठूलो विपद आउन सक्ने अनुमान गरेकाले पूर्व तयारीमा जुट्न सरकारी, गैर सरकारी, राजनीतिक दल, भातृ सङ्गठन लगायत सबैलाई आग्रह गरेका छन्। यस वर्ष मौसम पहिलाको भन्दा अझ ठूलो स्केलको हुन्छ भन्ने मौसम अनुमान छ। त्यसकारण ठूलो खतराको सन्निकटमा हामी छौँ। यसको तयारीका लागि सबै सरकारी, गैर सरकारी राजनीतिक दल, भातृ सङ्गठन तथा सबै सङ्घ संस्थाहरू क्रियाशील हुनुपर्नेछ। विपद नआउँदासम्म त्यसको तयारीमा त्यति ध्यान नदिने, आइसकेपछि तयारी नपुगेर ठूलो क्षतिको सामना गर्न बाध्य हुने। यो परिस्थितिको अन्त्यका निम्ति पनि हामीले आवश्यक ऐन कानुन लगायत अन्य तयारी गर्नुपर्छ। विपद आउनुभन्दा पहिले सम्पूर्ण तयारीमा जुट्न म आग्रह गर्दछु। यसमा राष्ट्रिय जोखिम न्यूनीकरण प्राधिकरणले बढी पहल लिन जरुरी रहेको प्रचण्डको सुझाव छ। प्रचण्डले राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरण प्रधानमन्त्रीको कार्यालय अन्तर्गत राख्नुपर्ने विज्ञको सुझावको आधारमा यसको गम्भीरतालाई लिएर आजै प्रधानमन्त्रीको ध्यान आकर्षण गराउने प्रतिबद्धता जनाएका छन्। विपद व्यवस्थापनको पूर्व तयारी, राहत तथा व्यवस्थापनका लागि सम्पूर्ण पार्टी र भातृ सङ्गठनले स्वयंसेवक बनाएर जोखिम न्यूनीकरणमा भूमिका खेल्नमा उनले विश्वास व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसगरी अघिल्लो कार्यकालमा संविधान विपरीत दुईचोटि संसद विघटन गरेका प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यसप्रति आत्मआलोचना गरेनन्, बरु संसद विघटनलाई तत्कालीन परिस्थितिको उपजका रूपमा अर्थ्याउँदै आफ्नो कदमको बचाउ गर्दै आइरहेका छन्। सर्वोच्च न्यायालयले असंवैधानिक ठहर गरिसक्दा पनि दोहोऱ्याएर प्रतिनिधि सभा भङ्ग गरेका ओली अहिले पनि मौकाको खोजीमा रहेको माओवादी अध्यक्ष प्रचण्डले खुलासा गरेका छन्। बजेट विषय प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति गठनलाई बटम लाइन बनाएर दुई सातासम्म प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको माओवादी एकाएक युटर्न भयो। जेठ 30 गते दुई बुँदे अमूर्त सम्झौतामा हस्ताक्षर गरेर संसद खुलाउन तयार भएको माओवादी नेतृत्व सोही कारण आलोचित छ। यसलाई लिएर माओवादी भित्र प्रश्न र आशंका उठिरहँदा मंगलबार गृह जिल्ला चितवन पुगेका प्रचण्डले प्रधानमन्त्री ओलीको योजनालाई काउन्टर दिन दुई बुँदे सहमति गर्नु परेको दावी गरेका छन्। उनलाई त संसद चले पनि के नचले पनि के, केही वास्तै छैन। उहाँको चाहना नै संसद अवरुद्ध भइरहोस् भन्ने हो। उनले भने, एक ढङ्गबाट हामीले हाम्रो माग राखेर हाउस अवरुद्ध गरेका थियौँ, अर्को ढङ्गबाट चाहिँ सरकारलाई आनन्द भइरहेको थियो। त्यसैले हामीले सदन खोलेर खबरदारी जारी राख्ने निर्णय गरेका हौँ। माओवादी अध्यक्षको यो भनाई आरोप प्रत्यारोपकै श्रृङ्खला हो कि यसमा केही सत्यता पनि छ? तीन पटक देशको प्रधानमन्त्री भइसकेका जिम्मेवार नेताको कुरा पत्याउने कि नपत्याउने? दुई बुँदे सम्झौता कसरी भयो र प्रचण्ड किन युटर्न भए? माओवादी नेताहरूको दावी छ अहिलेको सत्ता गठबन्धन निर्माणका सूत्रधार रमेश लेखकले राजीनामा दिने सम्भावना थिएन। यस्तोमा संसद अवरोध गरिरहँदा उल्टै सरकारलाई हाई सन्चो हुने भएकाले जिम्मेवार बोध गरेर लचिलो हुनु परेको हो। काङ्ग्रेस एमाले गठबन्धन बनाउन मुख्य भूमिका खेलेका गृहमन्त्री रमेश लेखकको राजीनामालाई प्रधानमन्त्री ओलीले सरकारको प्रतिष्ठाको विषय बनाउनु भएको थियो। विपक्षीले सदन अवरोध सुरु गरेकै दिन जेठ 13 गते राजीनामा बुझाउन गएका गृहमन्त्रीलाई रोक्दै प्रधानमन्त्रीले भने, तपाईले छोड्नु भनेको यो सरकार ढल्नु हो। उनीहरूले तपाईँको होइन, मेरो राजीनामा मागेका हुन्। स्मरणीय छ, नेतृत्वमाथि आम रूपमा प्रश्न उठेपछि नैतिकता देखाउन प्रेरित गर्नुपर्नेमा पहिला रवि लामिछानेलाई पनि त्यसै गरी पर्दैन भनेर ओलीले कान थापेका थिए। गृहमन्त्री लेखकले बजेट ल्याउने मिति नजिकै छ, हाउस अवरुद्ध हुँदा राम्रो सन्देश जाँदैन, म राजीनामा दिन्छु भन्दा रोकेका प्रधानमन्त्रीले सदन खुलाउन ठोस पहल गरेनन्। संसदीय राजनीतिमा सरकार सत्ता पक्षको, सदन विपक्षको भन्ने मान्यता छ। त्यसकारण सदनको अवरोध हटाउन सरकारको भूमिका अपेक्षित हुन्छ। नेकपा एमाले 57 दिन प्रतिनिधि सभा अवरुद्ध गरेका बेला तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले धेरै पटक सर्वदलीय बैठक बोलाएर संसद खुलाउन पहल गरेको उदाहरण छ। गत वर्ष रवि लामिछानेको सहकारी काण्डमा नेपाली काङ्ग्रेसले लगातार संसद अवरोध गर्दा प्रचण्ड लचिलो भएर छानबिन समिति बनाउन तयार भएको तथ्य छँदैछ। तर यसपटक विपक्षलाई सहमतिमा ल्याएर सदन खुलाउन प्रधानमन्त्री ओलीको खासै सक्रियता देखिएन। सरकारको नेतृत्वलाई मतलब नै नहुने तर प्रमुख प्रतिपक्षी दलका नेताले सर्वदलीय बैठक बोलाइदिएर हाउस खुलाउन पहल गर्नुपर्ने जस्तो अवस्था देखियो। यसलाई माओवादी नेताहरूले ओलीमा रहेको संसदप्रतिको वृत्तिश्रणाका रूपमा अर्थाएका छन्। केपी ओलीले हाउससँग कुनै लेनादेना छैन, अवरुद्ध भए पनि खुले पनि उहाँ आउने होइन, बरु हाउस अवरुद्ध भइराखे अध्यादेश ल्याउन पाइन्छ भन्ने दाउमा पो देखिनु भएको छ। माओवादीका एकजना उपमहासचिव भन्छन्, संसद अवरोध अलि लामो गएको भए प्रचण्डले गर्दा भनेर उहाँ विघटनको तहसम्म पुग्ने खतरा देखेर हामी एक कदम पछाडि हटेर सम्झौता गरेका हौँ। दावी गरिए अनुसार नेकपा एमालेलाई प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल बनाएर सरकारमा निरन्तर रहने र अनुकूल समयमा संसद विघटन गर्ने रणनीति अहिले पनि छ। अहिले प्रतिनिधि सभामा नेकपा एमालेको 78 सिट छ भने मोहन बस्नेत निलम्बनमा परेपछि काङ्ग्रेस घटेर 87मा आइपुगेको छ। नेकपा एमालेलाई पहिलो दल बनाउन थप 8 देखि 10 सांसद चाहिन्छ। त्यसका लागि एकीकृत समाजवादी र अशोक राईको जसपातिर ओलीले नजर लगाएको बुझिएको छ। अशोक राईहरू पहिलेदेखि नै खुट्टा उचालेर बसेका छन् भने पतञ्जलि प्रकरणमा मुद्दा लागेसँगै माधव नेपालको पद निलम्बनमा परेपछि फकाउन सजिलो भएको छ। भनिन्छ एमालेलाई लार्जेस्ट पार्टी बनाउने अनि काङ्ग्रेससँग दूरी बढ्यो भने ठूलो दलको नेताका हैसियतमा आफै 76-3 को प्रधानमन्त्री बन्ने बाटो खुला राख्ने दाउमा ओली देखिएका छन्। त्यसपछि पनि आफूले भने जस्तो नभई संसद विघटन गर्नेसम्मको योजना उनले राखेको यता प्रतिपक्षले आरोप लगाउन थालेका छन्।